तपाई बालेन शाहजी, तपाई सुदन गुरुङजी, राजा वीरेन्द्रको वंश विनाश छानबिनको राजावादी, वाह, याद छ कि छैन राजावादीहरूलाई? हरेक 2-2 वर्ष 5-5 वर्षमा चुनाव हुने सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। पृथ्वीनारायण शाहले त भने 4 वर्ण 36 जातको फुलबारी। सयौं थुङ्गा फुल भनेको 100 पत्रिका मात्रै 100 थुङ्गा हुन्छन् कि हुँदैनन्? क्यातुकेको मात्रै पनि हुन्छ। गणतन्त्रको गृहमन्त्रीले हिन्दू राष्ट्र सेनाका आन्दोलनकारीहरूसँग समझदारी गर्नुहुन्छ भने यो संविधान डढ्यो कि बाँकी छ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्ने बित्तिकै देश छोडेर भागे भने नेपाली जनताले भोट हालेर चुनाव जिते भए त भाग्नु पर्दैन थियो नि। कसको बलमा जितेको थियो? राजा ज्ञानेन्द्रले त भने त म त देशभित्र बस्छु, कहिले देश छोड्दिनँ, अहिले पनि छोडेको छैन। राजतन्त्र कि गणतन्त्र भन्ने जन्म सङ्ग्रहको विषयमा जोड्ने होइन। नेपाल राष्ट्रको निर्माण नै राजा र जनताको संयुक्त सहभागितामा भएको हो। अझै यसलाई अझै अर्को अर्थमा भन्ने हो भनेदेखि राज संस्थाको निरन्तरतामा मात्रै कहाँ सुन्तला खाएर मोटाउने, कहाँ धतुरो खाएर बौलाउने, राजा चाहियो भनेर सही गर्नुभयो भने चाहिँ युगान्तकारी हुन्छ। केमा सही गर्दैछु भनेर पार्टीका चाहिँ आफ्ना आफ्ना राजा हुन्छन्। म पनि एउटा प्रजातान्त्रिक पार्टी नेपालको मान्छे छु, मेरो राजा होला। ओ काङ्ग्रेस एमाले माओवादीहरू राजा छैन भन्छन् होला। कहीँ डिप स्टेट र अल्गोरिदमको चिनजान हुन्छ भने त होइन। यो तपाईँहरू आफैले त उच्चारण गरे होइन यो। अनि अहिले राजा वीरेन्द्रको वंशविनाश, म तपाईँहरूलाई चुनौतीका साथ भन्छु, गणतन्त्रको अन्त्य नगरिकन राजतन्त्र आउँछ? राजतन्त्रको अन्त्य नगरिकन गणतन्त्र आउँदैन भने राजतन्त्र अन्त्य गर्ने गणतन्त्रवादी होइन भने अर्को को? तपाईँ गणतन्त्रवादीले राजतन्त्र अन्त्य गरे होइन भने को अर्को देखाउनुहोस् त नेपालमा राजतन्त्र अन्त्य गर्ने? 2063 वैशाख 11 गते तत्कालीन 7 राजनीतिक दल र श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको बीचमा भएको 5 बुँदे सम्झौताबाट यो कुरा प्रारम्भ गर्न चाहन्छु। यसमा भनिएको छ, परिवर्तन 2047 सालकै संविधानलाई आधार मानेर गर्ने। यो भन्ने एउटा आम चलन छ, टेकेर गर्ने भन्छन्। यो टेक्ने भनेको चाहिँ लात्ताले हान्ने भन्ने बुझ्छु म, तर यो आधार लिएर गर्ने भने हो। यसकारणले 47 को संविधान के थियो एकचोटि हामी अलिकति ध्यान दिउँ। तत्कालीन राज्य व्यवस्थामा निर्दलीय राज्य प्रणालीमा राजाको एकतर्फी हुकुमी शासन चल्यो भनेर जे भनिन्थ्यो, राजा आफैले संविधान संशोधन, संविधान सुझाव आयोग बनाए र विश्वनाथ उपाध्याय लगायतका कानुन र संविधानका ज्ञाताहरूले त्यो संविधान निर्माण गरे। मैले यो कुरा किन निवेदन गरेँ भने संविधान हामी आफै बनाउन सक्दा रहेछौँ नि, दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नु पर्दो रहेन रहेछ। अहिलेको संविधान भनेको यो दिल्लीमा गएर 12 बुँदे समझदारी गरेपछि विकसित भएका घटनाक्रमहरूको आधारमा बनेको संविधान हो। यो संविधानले नि नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता र सार्वभौम सत्तालाई प्रतिकूल असर पुर्याएको छ भन्ने कुरा म चुनौतीका साथ भन्न सक्छु। अब विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अब आदि इत्यादि अरू कुरामा म गइनँ। त्यसमा के भनिएको थियो भने राज संस्था, संवैधानिक राज संस्था युग युगसम्म निरन्तर रहने भनेर त्यसको दफा 4 मा भनियो। यो भएको सम्झौतालाई विस्थापन गरेर संघीय धर्मनिरपेक्ष गणतन्त्र ल्याउनका लागि कुन नेपाली जनताको सहभागिता थियो? यसकारणले गर्दाखेरि मैले सुरुमा यो कुरालाई राखेर अहिले हस्ताक्षर अभियानको महत्त्वलाई निवेदन गर्न खोजेको हुँ। विवाद हो, गर्न पाइन्छ। अहिले यो कार्यक्रमको उद्घाटन गर्ने, सञ्चालन गर्ने सञ्चालकले राज संस्था ल्याउनका लागि गरिने नेपाली जनताको हस्ताक्षर र एउटा पार्टीको नेतालाई मुद्दा लगाउनलाई सञ्चालन गरेको हस्ताक्षरसँग जोड्ने यति यस्तो बुद्धिले हामी के गर्दैछौँ थाहा छ? कहाँ राज संस्थाको निरन्तरता, राष्ट्रिय एकताको कुरामा का लागि मानिसको नेपाली जनताको हस्ताक्षर हामी भन्दैछौँ। नेपाली जनता त चोरी डकैतीको अभियोगमा जेलमा पनि होला नि। नेपालमा राजा चाहिन्छ भनेर चोरले सैछाप गर्न पाउने कि नपाउने? कसैले एउटा मुद्दा लागेको छ, त्यो मुद्दा फिर्ता लिनुपर्छ भनेर गर्ने हस्ताक्षर र देशमा राज संस्था चाहिन्छ भनेर गर्ने हस्ताक्षर, वाह, कहाँ सुन्तला खाएर मोटाउने, कहाँ धतुरो खाएर बौलाउने, यस्तो पनि केही कुरा हुन्छ। यसकारण सबै हस्ताक्षरको समकक्षता याद नगर्नु होला। फेरि मैले निवेदन गरेँ, अहिलेको निर्वाचनमा मतदान गरेको के नेपाली जनताले चिरकाल पर्यन्त अहिलेको फागुन 21 गतेको निर्वाचनमा कुनै एउटा राजनीतिक दललाई मत दिएको हो?
निर्वाचन भनेको आवधिक हुन्छ 5-5 वर्षको लागि, राज संस्था भनेको आवधिक हुँदैन। राष्ट्रपति चाहियो भनेर भोट हाल्नुभयो भने चाहिँ 5 वर्षको हुन्छ, राजा चाहियो भनेर सही गर्नुभयो भने चाहिँ युगान्तकारी हुन्छ। बुझ्नु पर्यो नि केमा सही गर्दैछु भनेर। अनि होइन 1 करोड नेपाल, म बार बार सुनिराखेको छु, अब नामै नलिँदा हुने हो। मनोज सापकोटाजीहरू 1 करोड हस्ताक्षर भन्दैछन्, बाँकी 2 करोड नेपाली के हुन्छन्? तपाईँले भने 1 करोडमा बाँकी 2 करोडले राजा नमाने हो। यस कारणले गर्दाखेरि ल 3 करोड नेपाली जनता रहेछन्, 1 करोडले पक्षमा सही गरे, अर्को पक्षले विपक्षमा गरे, 1 करोड चुप लाएर बसे, कुन शासन ल्याउनुहुन्छ? यस कारणले गर्दाखेरि निर्वाचनको विषयसँग राज संस्थालाई ल्याएर नजोड्ने। राजाको चाहिँ पार्टी हुँदैन, सम्पूर्ण नेपालीको राजा हुन्छ। पार्टीका चाहिँ आफ्ना आफ्ना राजा हुन्छन्। म पनि एउटा प्रजातान्त्रिक पार्टी नेपालको मान्छे छु, मेरो राजा होला, ओ काङ्ग्रेस एमाले माओवादीहरू राजा छैन भन्छन् होला। यस कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुनु परेपछि अहिले अब तराईको कुरालाई निवेदन गरौँ। मैले सुनेसम्म, मैले जानेसम्म राजा पृथ्वीनारायण शाहको सेनामा हतियारको बन्दोबस्त, हतियारको व्यवस्थापन, त्यसलाई सुधार गर्ने, बनाउने काम गर्ने सबै मुसलमान थिए। अनि तिनै पृथ्वीनारायण शाहको नेतृत्वमा अब मुसलमान, हिन्दू को को लगायतका युद्धमा सम्मिलित भएका थिए होला। नेपाल बनाउनका लागि हिन्दू र मुसलमान सबैको योगदान छ कि छैन? यो राष्ट्रिय एकता अखण्डताको कुरा हो। तपाईहरूलाई हुन त यो कहिलेकाहीँ मैले भन्ने गर्छु, यो अङ्ग्रेजलाई गाली गरेर बजिया भन्यो भने if बजिया is good thank you, if it is bad then you 100% बजिया भने जस्तो कुरा। यो बोलबमको त्यो एउटा मूर्ति सेलाउनका लागि आइतबार 10 गते, साउन 10 गते आइतबार रातिको समय किन रोजियो? दिउँसो सेलाउन मिल्थ्यो कि मिल्दैन थियो? राति रोजियो। राति रोजिएपछि बोलबमको लागि तपाईँ भजन कीर्तन गर्दै हुनुहुन्छ, गाउँ नै थर्किने गरी डिजे बजाउन कसले सिकायो? कसको संलग्नतामा? अनि डिजे त बजायो, एउटा घर अथवा गल्लीबाट जाँदै थियो होला, जाँदा जाँदै एउटाले यत्रो ठुलो आवाज नगर कोनी के गर भन्यो अरे। त्यति भनेको कारणले त्यो बोलबम यात्रामा गएका त हिन्दूहरूको ठुलो जमात थियो होला, 100-200 थियो होला, तर यो डिजे नबजा भन्दा त रातिमा एउटा घरको एउटा मान्छेले भन्यो होला नि। त्यो भन्न पाउँदा नपाउँदाखेरि 200 मान्छे अर्को मुस्लिम धर्मावलम्बी कसरी जम्मा भयो? त्यति मात्र होइन, उनीहरू जम्मा भएपछि बत्ती किन गयो? कुरा बुझ्नु छैन, त्यत्तिकै अमेरिकनलाई बजिया भने thank you भन्छ भने जस्तो किन? अनि जब बत्ती गयो अनि मात्रै नेपाल प्रहरी आयो अनि गोली चल्यो, दङ्गा भयो अरे। गोली कसलाई लाग्यो? देवप्रकाश कि रामप्रकाश के भन्ने मानिसलाई गोली लाग्यो, एउटा युवालाई, ऊ लगायत 9 जनालाई गोली लाग्यो। त्यो गोली हिन्दूहरूलाई मात्रै किन लाग्यो, अर्को ग्याङलाई किन लागेन? यदि अर्को पक्ष त्यहाँ छ भने त्यो गोलीले चिन्यो होला, यो हिन्दू केटाहरू हो यसलाई लाग्ने, यो मुस्लिम केटाहरू हो यसलाई नलाग्ने भनेर थाहा पायो गोलीले। यस्ता पनि कुनै कुरा हुन्छन्, छलफल हुन्छन्। अनि प्रहरीद्वारा गोली लागेपछि यहाँबाट गृहमन्त्रीजी गयो अरे। कति दिनपछि गयो? 5 दिन पछाडि। गृहमन्त्रीजी तराईका जिल्लामा पटक पटक गृहमन्त्री भएर प्राइभेट नम्बर प्लेटको गाडी चढेर कतिचोटि कहाँ कहाँ घुम्नुहुन्छ, के गर्नुहुन्छ उहाँहरू?
त्यो मन्त्री भएर चिन्यो भनेदेखि कहीँ डिप स्टेट र अल्गोरिदमको चिनजान हुन्छ भने त होइन। यो तपाईँहरू आफैले त उच्चारण गरे होइन यो। अनि अहिले कोसँग सम्झौता गर्नुभयो? तपाईँलाई मन्त्री हुँ भन्ने थाहा छ कि छैन? कुन संविधान अन्तर्गतको मन्त्री हुँ भन्ने कुरा तपाईँलाई थाहा छ भनेपछि हिन्दू सम्राट सेनासँग छलफल गर्नु पर्यो, समझदारी गर्नु पर्यो। कोसँग? हिन्दू सम्राट सेना। अर्को नयाँ सेना कुन छ नेपाली सेनाभन्दा बाहेक? फेरि हिन्दू सम्राट सेनासँग सहीछाप गरेपछि सम्राट भने के हो? राजा हो कि होइन? राजासँग गरे समझदारी हो, राजा चाहिन्छ भने हो। अनि गणतन्त्र कहाँ हाल्नुभयो त? तपाईँले हिन्दू सम्राट सेनासँग सही गर्नुभयो भने गणतन्त्र बाँकी छ? गजब छ। अनि त्यसै गरेर तपाईँहरू राजा वीरेन्द्रको वंश विनाशको बारेमा छानबिन गर्ने आदि इत्यादि गर्ने भन्नुहुन्छ। कुन नेपाली जनताले राज संस्था चाहिँदैन भनेको थियो र गणतन्त्र ल्याउनु भयो? अनि अहिले नेपाली जनताले हस्ताक्षर गरे भने पनि त्यसको नेतृत्वमा गरे हस्ताक्षरमा म किन जाने, उसकोमा गरे किन जाने भने। तपाईँ चिया कफी खानुहुन्छ भने रेस्टुरेन्टको भित्रपट्टि गएर खानुहोस् कि बाहिर लबीमा गएर खानुहोस्, कफी खाए त भइहाल्यो नि। खालि झगडा गर्ने कुरा गरेको छ, खालि निन्दा गर्ने कुरा गरेको छ। राजा वीरेन्द्रको वंशविनाश म तपाईँहरूलाई चुनौतीका साथ भन्छु, गणतन्त्रको अन्त्य नगरिकन राजतन्त्र आउँछ? अनि राजतन्त्रको अन्त्य नगरिकन गणतन्त्र आउँदैन भने राजतन्त्र अन्त्य गर्ने गणतन्त्रवादी होइन भने अर्को को? तपाईँ गणतन्त्रवादीले राजतन्त्र अन्त्य गरे होइन भने को अर्को देखाउनुहोस् त नेपालमा राजतन्त्र अन्त्य गर्ने होला? रका त्यतिखेरका प्रमुख चिफ अमर भूषणले भनेका छन् इनसाइड नेपाल भन्ने आफ्नो पुस्तकमा, तत्कालीन 7 राजनीतिक दल र माओवादीलाई एक ठाउँमा ल्याएर नेपालमा राज संस्थाको अन्त्य गर्नका लागि हामीले कारवाही गरेका हौँ भनेको छ। तपाईँ बालेन शाहजी, तपाईँ सुदन गुरुङजी रलाई ल्याएर यहाँ कारवाही गर्न सक्नुहुन्छ? अनि उहाँहरूले राज संस्थाको राजा वीरेन्द्रको वंशविनाश छानबिनको कारवाही गर्छु भन्दा राजावादी वाह भनेर ताली पड्काउँछन्। याद छ कि छैन राजावादीहरूलाई? राजा ज्ञानेन्द्रले आफू राजा हुनका लागि दाजु भाउजू मार्यो, वंशविनाश गरेर राजा भयो भनेका छन्। अब छानबिन कमिटी बनाउँदाखेरि बोलाएर बनाउनुहोस्, अनि त्यतिखेर राजा ज्ञानेन्द्रलाई बयान दिन बोलायो भने तपाईँको राजतन्त्र रहन्छ है। धिक्कार यो राज संस्था राजतन्त्रका अघि र पछि हिँड्ने भनेकाहरू। राजा ज्ञानेन्द्रलाई बोलाउन बयान गर्न बोलायो भने तपाईँ को हो रोक्ने? सक्नुहुन्छ? ताकत छ? यस कारणले गर्दाखेरि यो अहिले राज संस्थाको पक्षमा हस्ताक्षर गरेको कुरा हरेक 2-2 वर्ष 5-5 वर्षमा चुनाव हुने, अब यो बालेन शाहहरूले चुनाव जिते कि शेरबहादुरहरूले चुनाव हारे भन्ने कुरासँग नदाज्नुहोस्, अलिकति राज संस्थाको महत्त्वलाई बुझ्ने प्रयास गर्नुहोस्। फेरि म तपाईँहरूलाई निवेदन गरौँ, अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। पृथ्वीनारायण शाहले त भने 4 वर्ण 36 जातको फुलबारी। सयौं थुङ्गा फुल भनेको 100 पत्रिका मात्रै 100 थुङ्गा हुन्छन् कि हुँदैनन्? क्यातुकेको मात्रै पनि हुन्छ, कमलको मात्रै पनि हुन्छ। अनि कमलको मात्रै 100 थुङ्गाको फुल भयो भने त्यो नेपाल भयो। अनि पहाड, मधेस, तराई, हाम्रो जात जाति धर्म वर्ग वर्ण सम्प्रदाय सबै भयो। त्यसैले त्यो मालालाई एकताको सूत्रमा आबद्ध गर्ने धागो के हो? धागो बिनाको माला हुन्छ। अनि बगैँचामा फुल फुलेको एउटा जातको फुलसँग राज संस्था ल्याउने कुरालाई दाँच्ने होइन।
यसकारण यो राष्ट्रिय गान यसले फेरि भन्यो, सार्वभौम भई फैलिएका मेची महाकाली, चाँदनी दोधारा पारीका, चाँदनी दोधारा पारी बस्ने नेपालीहरू ती नेपाली हुन् कि होइनन्? त्यो महाकाली पारी नेपाल हो कि होइन? जसले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता टुक्र्याएको छ त्यस्तो राष्ट्रिय गान नेपालको राष्ट्रिय गान हुन्छ? अब फेरि अहिले गणतन्त्रको गृहमन्त्रीले हिन्दू राष्ट्र सेनाका आन्दोलनकारीहरूसँग समझदारी गर्नुहुन्छ भने यो संविधान डढ्यो कि बाँकी छ? संविधान बाँकी छ भने तपाईँले संविधान विरुद्ध धर्मनिरपेक्षको गृहमन्त्रीले कसरी सही गर्नुभयो? होइन, मैले त धार्मिक संस्थासँग सही गर्छु भनेको छ भने अनि धर्मनिरपेक्ष संविधान चाहिँ के भयो त? यो राज्य हो, यो राज्य चलेको छ। यस कारणले गर्दाखेरि गएको यो संविधान अन्तर्गत भएका निर्वाचनमा देशमा पटक पटक 5 चोटि प्रधानमन्त्री भएका मान्छे अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्ने बित्तिकै देश छोडेर भागे भने नेपाली जनताले भोट हालेर चुनाव जिते भए त भाग्नु पर्दैन थियो नि, कसको बलमा जितेका थियौ? यसैले गर्दाखेरि राज संस्थाको निरन्तरताका लागि राज संस्था पुनर्स्थापना होइन। अहिले माधव नेपालले भनेको कथन देख्नु भएन? मलाई गाडी नदिने, मलाई मोटर नदिने, म बरु विदेश जान्छु। राजा ज्ञानेन्द्रले त भने त म त देशभित्र बस्छु, कहिले देश छोड्दिनँ, अहिले पनि छोडेको छैन। यसै कारणले गर्दाखेरि मैले अहिले यो हस्ताक्षर अभियानमा संलग्न हुने सम्पूर्ण नेपाली जनतालाई र अभियन्तालाई र यसका सर्जक हौँ भन्ने साथीहरूलाई पनि के निवेदन गर्छु भने यसलाई निर्वाचनको हारजितको प्रश्नसँग जोड्ने होइन एक, किनभने त्यो आवधिक 2 वर्ष 5 वर्षको लागि हुन्छ चुनाव। यसलाई तपाईँले राजतन्त्र कि गणतन्त्र भन्ने जन्म सङ्ग्रहको विषयमा जोड्ने होइन, किनभने नेपाल राष्ट्रको निर्माण नै राजा र जनताको संयुक्त सहभागितामा भएको हो। अझै यसलाई अझै अर्को अर्थमा भन्ने हो भनेदेखि राज संस्थाको निरन्तरतामा मात्रै नेपालको स्वाधीनता र अखण्डता सम्प्रभुता कायम हुन्छ। 1816 को सुगौली सन्धिले क्षतविक्षत बनाएको नेपाल अहिले 2/3 बहुमत पाएको प्रधानमन्त्री हामीले भारत मिचेको छ भनेर भन्ने अनि हस्ताक्षर अभियान गर्दाखेरि उहाँहरूकै स्वीकृति लिनुपर्ने। साँच्चै भनौँ, भारतको संसदमा उभिएर नरेन्द्र मोदीजी त्यो देशका प्रधानमन्त्रीले हामीले चीनको सीमा मिचेको छ भनेर हेरौँ त के हुँदो रहेछ। यसै कारणले गर्दाखेरि अहिले नेपालको सीमा मिचेको छ, हामीले भारतको सीमा मिचेको छ भन्ने र देशलाई बफर जोन बनाउने भनेदेखि नेपाल कहिले बफर जोन भयो? नेपाल कहिले विदेशीको पन्जामा पर्यो? तपाईँले ल्याउनु भएको संविधान संशोधनको बहसपत्र, त्यो बहसपत्रबाट त काङ्ग्रेस, एमाले र माओवादी त मधेसवादी त सबै मैदान छोडेर हिँडे त। अब संविधान संशोधन कसको ताकतमा गर्नुहुन्छ तपाईँ? एक भने अर्को कुरा, निर्वाचनमा 56वटा राजनीतिक दलले भाग लिए, 6वटा दल प्रतिनिधि सभामा छन्। निर्वाचनमा एक सिट पनि नल्याएको मधेसवादी दललाई बोलाएर राजा र हिन्दू राष्ट्रको बारेमा मेरो धारणा छैन, तपाईँहरू भ्रममा नपर्नुहोस् भन्ने चुनावमा मटियामेट भएका अरू बाँकी चुनाव हारेका दलहरूलाई तपाईँले किन बोलाउनु भएन? यस कारणले गर्दाखेरि तपाईँको राज्य चलाउने जे जे देखिँदैछ गतिविधि, अहिले हेर्नुहोस् त, शिक्षामा कर, बिजुली गर्दा गर्दै ब्याङ्कको खातामा एनआइडी कार्ड चाहिँ जोइन गर्नुपर्ने। बेलायतका प्रधानमन्त्रीले एनआइडी राष्ट्रिय परिचय पत्र अनावश्यक छ भनेर इन्कार गरे।
अहिले अब नेपाली जनताको ब्याङ्किङ सुरक्षा पनि एनआइडीमा लगेर तपाईँ जम्मा गर्दै हुनुहुन्छ। देशको सुरक्षा कहाँ हाल्दै हुनुहुन्छ? सुनसरीमा सम्झौता गर्नुभयो, महान काम भयो। त्यसैले यी सबै कुरा जनतालाई सुसूचित गरेर नेपालमा राज संस्था चाहिन्छ भन्ने कुरा हामीले मेची महाकाली अभियान, राष्ट्रिय अन्तर्राष्ट्रिय अभियान गर्नुपर्छ। होइन भनेदेखि अहिले इम्बोस नम्बर कसको खुसीले ल्याउनु भयो? किन चाहियो इम्बोस नम्बर? कसको इच्छाले ल्याउनु भयो? त्यसै कारणले गर्दाखेरि अहिले तपाईहरूले जे जति सम्झौता गरे, जे जस्तो गरे भन्नुहुन्छ, यो संविधान कायम रहन्जेल, यो संविधान बाँचुन्जेल तपाईँ आफू म हिन्दू राष्ट्र पनि चाहिँदैन भन्ने भन्छु भन्ने, अनि तपाईँ शपथ ग्रहण गर्दाखेरि चाहिँ 104 जना बटुक र 104 जना बुद्ध भिक्षु राखेर संविधानको शपथ ग्रहण गर्ने, तपाईँलाई लुगा लगाएको छ भन्दैमा मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने थाहा हुँदैन? के गर्दै हुनुहुन्छ तपाईँ? यस कारणले गर्दा यो संविधान नेपाल राष्ट्रको राष्ट्रिय हित, एकता, समुन्नति, शान्ति, समृद्धि अहिले गर्दा गर्दै राजा वीरेन्द्रको शालिग बनाउन लाग्नु पर्यो होइन? 20 वर्ष पछाडि। हिजो त शालिग भत्काएर गणतन्त्र ल्याउनु भएको थियो, अहिले त तपाईँको गणतन्त्र कहाँ छ? राजाको शालिग त बन्न थाल्यो नि। अब नेपाली जनताले हस्ताक्षर नगरेर के गर्ने? तर यसलाई कसैको निर्वाचन, उम्मेद्वार र पार्टीसँग जोड्ने काम चाहिँ कृपया तपाईँहरू कसैले पनि नगर्नुहोला। र यति भनेर म मेरो अभिव्यक्तिलाई यहीँ विश्राम गर्छु। धन्यवाद।
अभियानकर्ता मनोज सापकोटाज्यू, मेरो पार्टीको सहअध्यक्ष विष्णु भट्टराईज्यू, त्यसै लक्ष्मी प्रसाईज्यू, त्यस्तै रमेश खड्गीजी, साथीहरू र पत्रकार साथीहरू, आज जो हस्ताक्षर महाअभियानलाई लिएर म प्रजातान्त्रिक पार्टीको अध्यक्षको हैसियतले मलाई दुई शब्द बोल्न दिनुभयो, म उहाँप्रति आभार प्रकट गर्दै मेरा दुई चारवटा शब्दहरू राखेर म बिदा हुन चाहन्छु। साँच्चै नै नेपाल, यो भूपरिवेष्टित नेपाल, यो हाम्रो नेपाल एकातिर चीन एकातिर भारतको बिचमा हामी छौँ। 240 वर्षको राज संस्था यो मुलुकले सही ट्र्याक बोकेर हिँडेको थियो। यो मुलुकका मजदुर नेपाली जनताका छोराछोरीहरूले नेपालमै रोजगारी पाइरहेको अवस्था थियो। 116 राष्ट्रले नेपाललाई शान्ति क्षेत्र नेपाल भनेर घोषणा गरिएको थियो। यो मुलुकमा धेरै उद्योगहरू नेपालमा फस्टाएर विभिन्न देशहरूले बनाइदिएको थियो। ती उद्योगमा नेपालका छोराछोरी बाबुआमाको काखमा बसेर रोजगारी पाइरहेको अवस्था थियो। दलहरूलाई त्यो चित्त बुझेन, त्योभन्दा हामी बढ्ता, हामी धेरै अगाडि बढ्छौँ भन्ने उहाँहरूले खड्को लिनुभयो र हामी बनाउँछौँ भन्नुभयो। राजाले थुप्रै काम स्वर्गीय राजा महेन्द्रले गर्नुभयो। 9 वर्षमा नेपाललाई कायापलट बनाइदिनु भयो, कम्युनिस्टले गरे भन्दा बढी गरिदिनु भयो। तर त्यो उहाँहरूले देख्नु भएन, त्यसलाई हामी बनाउँछौँ भनेर यी दलहरू अगाडि बढे। दलहरूले मुलुकलाई कायापलट होइन, भएका उद्योगहरू कौडीका मूल्यमा बेच्ने काम गर्नुभयो। 116 राष्ट्रले नेपाललाई शान्ति क्षेत्र नेपाल बनाएको थियो। त उहाँहरूले कौडीकै मूल्यमा त्यसलाई बेचेर विदेशीहरूलाई नेपालमा क्रीडास्थल बनाउने काम उहाँले गर्नुभयो। आज मुलुक रहने कि नरहने, आज को पहिलो ल्यान्ड दोर्जे हुने, कसले नेपाललाई सिक्किम जस्तै बनाउने, त्यो अवस्थामा यो नेपाल अब पुगिसकेको अवस्था छ। यसले गर्दा जो मनोज सापकोटाले लिएको सङ्कल्प, यो राजासहितको प्रजातन्त्रको यो उहाँले लिनुभयो हस्ताक्षर महाअभियान, यो हामीले यसलाई स्वागत गर्दै, म प्रजातन्त्री पार्टीको हैसियतले म स्वागत गर्दै, हाम्रो पनि 65-66 जिल्लामा सङ्गठन छ, उहाँहरूलाई पनि यसमा हस्ताक्षर गर्न अगाडि बढ्नुहोस् भनेर म आह्वान साथीहरूलाई गर्न चाहन्छु। यी कारणले गर्दा राजा भएन भने अब देश र नरहने अवस्था छ। त्यसैले म यहाँ सबैलाई पत्रकार दाजुभाइहरूलाई आग्रह गर्छु, यो मुलुकलाई अब नयाँ ढङ्गले अगाडि लैजानुपर्छ। र म दलहरूलाई पनि आग्रह गर्छु, तपाईँहरूले मुलुक 23 वर्षको अभ्यासले देखाइसक्यो, मुलुकमा कुन अवस्थामा हामी पुग्यौँ। आज 33-35 खरब रुपियाँ ऋण किन पुर्याउनु भयो तपाईँहरूले? किन यो मुलुकलाई कायापलट गर्छु, स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो बनाउँछु भन्नुभयो, तपाईँले बनाउन सक्नु भएन। तपाईँ यो मुलुकमा 17,000 मान्छे मार्ने मराउने काम किन गर्नुभयो? तपाईँले बहुदल घोषणा गर्नुभयो, पछि लोकतन्त्र घोषणा गर्नुभयो, पछि गणतन्त्रमा तपाईँ पुच्छर भएर प्रचण्डको पछि किन लाग्नुभयो? म स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई मैले ज्ञापन पत्र दिइरहँदा मैले हिन्दू राष्ट्र राज संस्था पाखा लगाएको होइन ताराजी। यो एकपटक तपाईँले सुभाष नेमाङलाई भेट्नु भन्नुभयो, उहाँलाई पनि दिनु भन्नुभयो, उहाँलाई पनि मैले ज्ञापन पत्र दिएँ त्यस बेला, मलाई याद छ। तर सुभाष नेमाङले पनि भन्नुभयो मैले होइन, गिरिजाप्रसाद कोइरालाले पठाएको, प्रधानमन्त्रीजीले पठाएको पत्र मात्रै मैले पढेको हुँ भनेर उहाँले भन्नुभयो। आज दुवैजना हुनुहुन्न। यसले गर्दा मुलुकमा एउटा नयाँ हाम्रो हेर्नु 94% ओमकार परिवार हामी त्यो जो थलोमा बसेको छौँ, जात भाषा भाषी हामी मिलेर खेताला पाताला गरेर बसेको हामी नेपालीहरूलाई आज विखण्डन गर्ने काम किन गराउनु भयो? किन यो विखण्डन गराउनु भयो? तपाईँले यो मुलुकमा पश्चिमा मुलुकलाई किन भित्र्याउनु भयो? आज मुलुक जर्जर अवस्था बनाउने काम तपाईँले गर्नुभयो। तपाईँले मुलुकलाई सुशासन, शान्ति, अमन चैन दिन सक्ने अवस्था किन सक्नु भएन? र भ्रष्टाचारलाई तपाईँले ग्राह्यता दिएर यी भ्रष्टहरूलाई कारवाही गर्छु भन्नको साथ भ्रष्टाचारलाई हामी कारवाही गर्दैनौँ भन्ने वातावरण बनाउनु भयो। कोही पानी ट्याङ्कीभित्र पैसा राख्ने, कोही जमिनभित्र पैसा गाड्ने, कोही सुन गाड्ने, कोही ब्याङ्क लुट्ने, यो अवस्था सिर्जना गरेको हुनाले यो राजासहितको प्रजातन्त्रका लागि यो हस्ताक्षर अभियान अमूल्य छ। यो हामी सबै नेपालीहरूले यही मिडिया मार्फत भन्नु पर्यो, म राजावादी हुँ, मलाई ठोक्छस् भने ठोक गोली भन्ने वातावरण तयार भएर हिँड्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। म 22-24 वर्ष अटुट राजावादी भएर हिँडेको छु। म अहिले 75 वर्षको मान्छे बुढो भए पनि यो मुलुकमा राज संस्था भएन भने, वैदिक सनातन हिन्दू राष्ट्र भएन भने मुलुक रहँदैन। हामीले भनेका छौँ सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेका हौँ। हामीले कसैको धर्मलाई अपहेलना गरेका छैनौँ, कुनै धर्मलाई हामीले चाहिँ पाखा लाउने काम गरेका छैनौँ। को हिन्दू, को बुद्ध, को किराँत, को बोन, को इसाई मिलेर बसेको देशमा आज हेर्नुहोस् कसले आगो लायो। किन आगो लाउनु पर्यो तपाईँले? के प्रधानमन्त्री खानका लागि आगो लाउनु भयो? आज आगो लगाएर मुलुकलाई सही ट्र्याकमा तपाईँले किन ल्याउनु सक्नु भएन? तपाईँले पञ्चबाजा बजाउनु भयो, शपथ खाँदाखेरि पञ्चबाजाको रूपले शपथ खाइरहँदा आज मुलुकलाई तपाईँ हिन्दू राष्ट्र राज संस्था घोषणा गर्न सक्नुहुन्न, तपाईँ प्रदेश खारिज गर्न सक्नुहुन्न, तपाईँले भ्रष्टाचारीहरूलाई कारवाही गरेर जेल थुन्न सक्नुहुन्न भने तपाईँ प्रधानमन्त्री भएर कुर्सीमा बसेको कुनै औचित्य हुने छैन। बालन सरकारलाई म भन्न चाहन्छु, हेर्नुहोस् मुलुक सही ढङ्गले चल्न सक्छ, नीति र नियमले चल्न सक्नुपर्छ। 240 वर्षको राज संस्था चल्दाखेरि सही ढङ्गले चलेको थियो। विदेशीहरूले नेपाललाई हेर्नुहोस् कुदृष्टिले होइन, सही दृष्टिकोणले नेपाल शान्ति क्षेत्र नेपाल हो, नेपालमा जाँदा शान्ति पाइन्छ, शान्ति अमन चैन हुन्छ भनेर विदेशीहरूले भनिरहँदा आज तपाईँले कुरूपको अवस्था सिर्जना किन गर्नुभयो भन्ने कुरा म राख्न चाहन्छु। हेर्नुहोस् तपाईँले हेर्नुहोस्, यो अन्तरिम सरकारलाई भन्न चाहन्छु, सुशीलाजीले किन दुर्गा प्रसाईसँग 12 बुँदे सम्झौता गर्नुभयो? नेपालमा राज संस्था चाहिन्छ, वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर दुर्गा प्रसाईले 12 बुँदे सम्झौता गरिरहँदा तपाईँले त्यो 12 बुँदे सम्झौतालाई गरेर दुर्गा प्रसाईलाई तपाईँले आन्दोलन रोक्नुभयो। तपाईँले अहिले खै बालन सरकार तत्परता देखाउँदैन, न सुशीला सरकारले देखायो। तपाईँले आन्दोलन तुहाउनलाई दुर्गा प्रसाईसँग तपाईँले 12 बुँदे सम्झौता गरेको हो। तपाईँले भन्नुहोस्, अहिले बालन सरकारले यसको प्रत्युत्तर दिने कि नदिने? तपाईँले राजा ल्याउँछु राजा ल्याउँछु भन्नुभयो, प्रजातन्त्र ल्याउँछु नेपालमा भन्नुभयो, तपाईँले उही गणतन्त्र उही भ्रष्टाचारको स्वामित्व बोकेर हिँड्नुहुन्छ भने तपाईँले प्रचण्डजीलाई किन जेल हाल्न सक्नुहुन्न? तपाईँले जेल हाल्न सक्नु, तपाईँले किन सक्नुहुन्न? तपाईँले केपी ओलीलाई पक्रिन किन सक्नुहुन्न? तपाईँले कुन चाहिँ भ्रष्टाचारीलाई पक्रेर तपाईँले थुन्नुभयो? तपाईँले एउटा भ्रष्टाचारी पक्रिनुभयो, 28-29 अरब रुपियाँ पैसा यसले कमाएको छ, धेरै जग्गा जोडेको छ तपाईँले भन्नुभयो, बाहिर ल्याउनु भयो। तर तपाईँले जेलबाट तपाईँले बिना धरौटी किन छोड्नुभयो? त्यस्तो व्यक्तिलाई बिना धरौटी किन छोड्नुभयो? तपाईँको बोल्ने हेर्नु प्रधानमन्त्रीज्यू, तपाईँको बोल्ने तागत अब सकिँदै खिँदै गएको छ। तपाईँले मुलुकलाई परिवर्तन गर्न सक्नुहुन्न भन्ने म ठोकुवा दिन चाहन्छु। म प्रजातन्त्री पार्टी नेपालको अध्यक्षको हैसियतले म ठोकुवा दिन चाहन्छु। मुलुकलाई बनाउनुपर्छ, सानो मुलुक। हेर्नुहोस्, यसैले गर्दा म मेरो भाइ हुनुहुन्छ मनोज सापकोटाले जो अहिले लिएर हिँड्नुभएको छ, यसलाई जिल्ला जिल्लामा, गाउँ बस्ती बस्तीमा अब तपाईँ जाग्नुपर्छ। जसरी बालेन सरकारलाई, राजसभालाई जसरी राप्रपाले भोट हाल्यो, राजावादीहरूले भोट हाले, त्यसरी नै अब हिन्दूवादीलाई भोट हालेर ब्यालेट र बुलेटले आन्दोलनमा आन्दोलनमा ब्यालेटमा ब्यालेटमा अब लिएर राजा सहितको प्रजातन्त्र राजालाई पुनर्स्थापित गर्न सकेनौँ भने मुलुक हामी बचाउन सक्दैनौँ। मैले अहिले भनिसकेँ, को लेन्डुप दोर्जे हुने, सिक्किमको लेन्डुप दोर्जे जस्तै यो अवस्था सिर्जना भएको हुनाले यसलाई हामीले रोक्नका लागि पनि हामीले यो हस्ताक्षर अभियान यसलाई हामीले टिट फर ट्याट यसलाई दिनुपर्छ र उसले सघाउ पुर्याएर भोलिका दिनमा अब राजासहितको प्रजातन्त्र मैले घोषणा गर्नुपर्छ। मेरो बुवा पनि राजावादी, मैले समिति गठन गरेँ, त्यो समितिको आज औचित्य खै? प्रजातान्त्रिक पार्टी नेपालले हामीले पनि 14 बुँदे हामीले सुझाव दिएका छौँ। हामीले यो मुलुकमा राजसंस्था, हिन्दू धर्म र 5 विकास क्षेत्र भएन भने मुलुक अगाडि जान सक्दैन। आज मुलुकलाई 2 नम्बर प्रदेश बनाएर 2 नम्बर एउटा मधेस क्षेत्र मात्रै बनाएको छ। भोलि मधेस मात्रै टुक्रियो भने बालेनजी तपाईँ के गर्नुहुन्छ? तपाईँले गएर जनकपुरमा बोल्नुभयो आफ्नो कुरा। अब नेपाली जनताहरू नेपाल पशुपतिनाथमा दर्शन गर्न मात्रै जानुपर्छ, अरू जानु पर्दैन भनेर बोल्नुभयो। भोलि त्यो अवस्था सिर्जना भयो भने तपाईँ कसरी नेपाललाई बचाउनुहुन्छ, तपाईँ ख्याल गर्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु। र यिनै कुराहरूलाई यो पत्रकार सम्मेलन मार्फत मैले आफ्नो धारणा राखेँ। भोलिका दिनमा पनि अरू कुरा राख्ने नै छौँ। यही कारणले गर्दा आज जो मनोजजीले लिएर यो सङ्कल्प गरेको छ, यो सङ्कल्पलाई हामी सबै नेपालीले हामीले यसलाई सफल बनाउनुपर्छ भन्ने म आग्रह गर्दै बिदा हुन्छु। र दुर्गा प्रसाईलाई शीघ्र चाहिँ रिहाईको माग गर्न चाहन्छु। तपाईँ प्रचण्डलाई पक्रिन नसक्ने एउटा दुर्गा प्रसाईलाई पक्रेर लाठी बालनजी नहुनुहोस्, तुरुन्त रिहा गर्नुहोस्। दुर्गा प्रसाईलाई अगाडि बढ्ने मौका, अगाडि हिँड्न दिनुहोस्। र संविधानको 72ले पनि परिवर्तनीय संविधान छ, संविधानमा बोल्न पाइनेछ, परिवर्तन गर्न पाइनेछ, जनताहरूले बोल्न पाउने अधिकार तपाईँको प्रदत्त संविधानले दिएको छ। तपाईँ किन यसरी दुर्गा प्रसाईलाई बारम्बार पक्रिएर तपाईँ हेलचेक्रे गर्नुहोस्? भोलि सडकबाट आन्दोलन भएर जेएनजी आन्दोलन भोलि हामीले गर्न सक्यौँ भने तपाईँको पनि केपी ओली भागे जस्तै हेलिकप्टरबाट भाग्ने अवस्था सिर्जना नहोस् भन्ने कुरा राख्दै म आफ्नो कुरा राखी बिदा हुन चाहन्छु। धन्यवाद।